घुँडा देखाउँछन्। तरुनी तनेरी, तरुनी तनेरी, अहिलेका तरुनीले अरूको पहिरो छन्।
अहिलेका तनेरीले नाबालिका खोज्छन्।
यस्ता भ्रष्ट तरुनीलाई लानुपर्छ राँची।
यस्ता कुन्यात भएकालाई दिनुपर्छ फाँसी।
तरुनी तनेरी, तरुनी तनेरी, तरुनी तनेरी, तरुनी तनेरी, तरुनी तनेरी,
तपाईँको मिलाएर यो कबाडी सामान यसरी चाहिँ सङ्कलन गर्दाखेरि कति कमाइ हुन्छ?
हजुर हजुर, यही हो। अब हामी दिनमा 2500 3000 कमाइहाल्छु।
ओहो, दिनको 2500 3000 कमाउनुहुन्छ?
अरे हजुर, यो त सजिलै कमाइहाल्छौँ।
ओहो, यो त धेरै राम्रो हो। अब हाम्रो यो गाउँमा चाहिँ अब कति दुःख गर्नुपर्छ है, दुध बेच्नुपर्छ र पनि म महिनाको त्यति हुँदैन, साह्रै दुःख गर्नुपर्छ। तिमीले त सजिलै यसरी कमाउँदो रहेछौ अघि।
हजुर।
हो, दिनमा 2500 3000 कमाउने यो मान्छेलाई छोरी बिहे गरिदिन पाइयो भने त मर्ने बेलामा प्राण चट्ट मिलाएर सजिलै जान्छ। ल,
हजुर, के भएछ हजुरलाई?
तपाईँको मिलाएर मनमा कुरो खेलिरहेछ।
हजुर हजुर, खेल्छ।
कबाडी बाबु, तपाईँको मिलाएर सर्वगुण सम्पन्न, 32 लक्षणमा एउटा मात्रै लक्षण कम,
हजुर भन्नुहोस्। हजुर हजुर
अलिकति मुख कस्तो बाङ्गो छ क्या। मेरी छोरी दिएर तिमीलाई ज्वाइँ बनाउनु खोजेँ मैले।
हजुर
तिमी जस्तो पसिना बगाएर पसिनाको खेती गर्ने इमान्दार मान्छे मलाई चाहिन्छ, मलाई मन पर्यो।
हजुर, तपाईँको छोरीको के मुख बाङ्गो रे?
अलिकति अलिकति यो मुख यहाँ पुगेको छ त्यति हो।
हजुर, बरु हामी हजुरलाई 50वटा हजार दिन्छु हजुर। मलाई यो मुख बाङ्गो आङ्गो नभिडाउनुहोस् हजुर, हामीलाई दिक हुन्छ के।
होइन, मुख मात्रै बाङ्गो हो, तपाईँको मिलाएर अरू सबै सिधा छ उनको।
होइन हजुर, बोल्दाखेरि बाङ्गो बोल्छ, त यस्तो हामीलाई काम छैन हजुर। सिधा बोले भए त राम्रो, न त जहिले झगडा हुन्छ हजुर। यसैले हामीले यो बाङ्गो आङ्गो मुख भएको हामीलाई काम छैन। अत हिँड्नुहोस् बरु, कहाँ छ त्यो कबाडी, बरु गइहालौँ, अहिले अर्काले लिएर जान्छ।
त्यो विशेष कबाडी त म भेटाइदिइहाल्छु, र पनि तपाईँले मिलाएर यसो सोच्नु होला है।
भइहाल्छ, मैले भनिदिइसकेँ। हेर्नुहोस्, मैले तपाईँलाई अघि भनिसकेँ कि हामी तपाईँलाई 50,000 दिन्छ। तपाईँको छोरीसँग हामी शादीवादी गर्दैन। ल ठिक छ।
तिमीलाई कबाडी चाहिएको होइन त?
हजुर,
म दिलाइदिन्छु तिमीलाई कबाडी। आऊ, यहाँ छ तिमीले खोजेको कबाडी।
त ठिक छ हजुर, ल ठिक छ त, हिँडिहाल्नुहोस् न।
ल साइली, मेरी साइली यहाँ आऊ
ल भइहाल्छ हजुर।
हजुर, ए दाइ पो आउनुभएको रहेछ।
त। उहाँ बाबुले मलाई कबाडी चाहिन्छ भनेर भन्नु, मैले मिलाएर यहाँ छ कबाडी भनेर लिएर आएको।
ए मेरो घरमा त कबाडी छैन त दाइ।
ल, के कुरा गरे कि यो वज्र स्वाट कबाडी भन्दा कम छ, यसलाई दिएर पठाउनु पर्यो।
तपाईँ भन्ने बेलामा चाहिँ मलाई माया गर्छु भन्नुहुन्छ, अनि हजुरको छोराछोरीलाई चाहिँ बेच्नु सक्नुहुन्छ कबाडीलाई? मेरो छोरालाई त्यस्तो लठेब्रो छ भन्दैमा बेच्नु पाइन्छ?
हामीले कुरो बुझ्यो हजुर। दवाई भनेको थियो, मान्छे बेच्ने मान्छे रहेछ। यो मान्छेलाई त छ नि हजुर, कानुनमा हालिदिनुपर्छ। हामीलाई त मान्छे किने जस्तो लाग्यो। हामी त कबाडी सामान किन्छ हजुर। टिना फलाम कागज जुत्ता चप्पल फाटेको, ओ पनि फाटेको। यो मान्छेलाई हजुर पुलिसको जिम्मा लगाइदिनुहोस् है, हामीले भन्दैछु।
तपाईँको चिन्यो चिन्यो,
मान्छे चिनेछ। कबाडी सङ्घको अध्यक्ष मिठालाल यादव।
तपाईँको मिलाएर मलाई माफ गरिदियो साइली, मेरो आशय त्यो थिएन। यो सबै यो कालो चिया, यो कालो चिया खाएको 7.5 दिनसम्म मलाई यस्तै भइरहन्छ। तपाईँको मिलाएर मलाई माफ गरिदेऊ।
हजुर, अबदेखि यस्तो कुरा चाहिँ कहिले नगर्नु होला है हजुर।
हुन्छ,
मान्छे चुटिया नबनाउनुहोस् हजुर, हामी लाग्यो। जयरामजी।
जयरामजी कि।
तरुनी तनेरी।
ल ल, नकरा ल्याइहालेँ।
के गर्ने, जता नगर आफै। ल खाऊ खाऊ। छोरो भुन्टे कता मुन्ट्यो, छोरी बाङ्गी कता हान्ने। गाई पालिया छ, गाई भोकै छ, कुँडो खुवाउनु पर्छ भन्ने पनि थाहा छैन तिनीहरूलाई। जता नगर मै। ल खाऊ खाऊ। अब छोरीलाई चाहिँ बिहे गरेर पठाइदिउँ भने पनि अब खोइ बिहे गर्न लायक हुनु पर्यो नि, कसले बिहे गर्छ त्यसलाई? अब एउटा घर धन्दा गर्ने बुहारी ल्याउँ भन्ने पनि अब छोरो पनि त्यही बिहे गर्न लायक हुनु पर्यो नि। कस्तो अप्ठ्यारो, छोराछोरी दुवै कुलङ्गार, कहीँ नभएका जन्मेका छन्। अब के गर्ने होला त? पराल हाल मै, घाँस काट मै, भकाएर सोर मै। ल ल खाऊ, ल ल खाऊ। कहाँ चाहिँ गयो होला त हो त अब?
तरुनी तनेरी।
भुन्टी, ए भुन्टी, कहाँ गएछ यो? हेर ढोका पनि बन्द गरेर झन् घर कुरेर बस है भनेको त त्यही पनि नगर्ने भयो। गयो नि त्यही भुन्टेसँग माछा मार्न। यही बुढीलाई देखाएको छ जहाँबाट पनि। हेर यी बाख्रा भोकाएका, यो तरुनी तन्नेरीलाई नसक्ने भए म के गर्नु होला? उता त्यो चार्लीलाई खोज्नु गएको, त्यो पनि कहाँ गयो गयो।
ल आमा पनि किन एक्लै एक्लै कलाई लागि हौ ल?
नकराएर के गर्नु त? तिमीहरूलाई एक दिन घर कुरेर बस भनेको त्यही पनि गर्नु सकेनौ। कहाँ गएको थियो नि? लखर लखर पारेर गाउँ डुलेर हिँड्नुपर्छ।
त्यो त होइन के, उता तातीकोमा गएको थिएँ के, कान्तिको बाउ लाउलबाट आलैछ, मिठाई खान आइद भन्थ्यो, त्यही भएर गएको थिएँ के।
अँ, माछा मार्नु गएको थिइस् कि चक्लेट खानु गएको थिइस्? मलाई थाहा छैन र तिमीहरूको बानी।
ए आमा, मिठाई खानै हो के? अनि ताली दालाई भेट्नु भएन?
अँ, अघिदेखि त्यही त भन्दैछु नि, कहाँ गयो गयो, यत्रो खोजी भेट्दै भेटिनँ। ल भो धेरै नकरा, भित्र गएर खाना बना, यहाँ आफूलाई कस्तो भोक लागिरहेछ।
हात हात आमा, मैले आमालाई मिठो खाना बनाएर खुवाउँछु ल, गएँ ल।
ल छिटो जा पका।
तरुनी तनेरी।
बुवा नमस्कार।
नमस्कार, तपाईँको मिलाएर पहिला बसौँ न।
भुन्टे चाहिँ खै त बुवा?
भुन्टे खोइ भनेपछि भुन्टिया साथी?
हजुर भन्नु। हजुर म भुन्टे साथी, म रेडियो नेपालबाट हो बुवा।
ए रेडियो नेपालबाट भन्नाले तपाईँको मिलाएर रेडियोमा जागिरे?
हजुर हजुर हजुर
ओहो, ल हेर त, तपाईँको मिलाएर हुने बिरुवाको चिल्लो पात भने यही हो। अब मेरो छोराको दौतरी रेडियो नेपालमा जागिर खाने, मेरो छोरो चाहिँ ढलेको लोटा उठाउँदैन, सिन्को भाँच्दैन, माखो मार्दैन। ल हेर त। ए के अरे बाबु, रेडियो नेपालमा रे?
हजुर हजुर बुवा, हजुर
ओहो, बाबुलाई मैले नमस्कार गरेँ। बाबु, तपाईँको मिलाएर मेरो एउटा काम गरिदिनु पर्यो।
नमस्कार बुवा।
त्यो रेडियोबाट एउटा गीत बज्छ नि बाबु, सुन साइली साइली 40 कटेसी रमाउला, यो गीत छ नि बाबु, यो गीतलाई बन्द गर्नु पर्यो।
भन्नु न बुवा। हजुर कुन गीत बुवा?
यो सुन साइली भनेर यो जुन भन्छ नि बाबु, म यो अरू कसैले सुन साइली भनेको सुन्न सक्दिनँ बाबु। म साइली चाहिँ मेरो मुखबाट मात्रै भनौँ, मेरो साइलीको नाम, मेरो साइलीको अगाडि म मात्रै बसिरहँ जस्तो लाग्छ। त्यो अरू कसैले सुन साइली भनेको मलाई पटक्कै मन पर्दैन। कान पाक्ला जस्तो हुन्छ, टाउको फुट्ला जस्तो हुन्छ बाबु। यति त्यो सुन साइली भन्ने गीत बाबुले बन्द गरिदिनुहोस्। म मेरी छोरी 33 लक्षणले युक्त भएकी मेरी छोरी बाबुलाई बिहे गरिदिन्छु। ल
त्यसरी कहाँ हुन्छ बुवा? अहिले तपाईँले सुन साइली बन्द गरिदियो भन्नुहुन्छ, अरूले आएर अर्को गीत बन्द गरिदियो भन्ला, अरूले आएर अर्को गीत बन्द गरिदियो भन्ला, हामी चाहिँ हावा खाएर बस्नु बुवा,
ओहो, तपाईँको मिलाएर धेरै गाह्रो पो हुन्छ बन्द गर्न।
गाह्रो पर्छ नि बुवा हामीलाई।
बन्द गर्नै मिल्दैन भने वर्षको एकचोटि बजाइदिनुहोस् तपाईँको मिलाएर सानो स्वरले क्या, त्यही रेडियो नेपालको मान्छेले मात्रै सुनोस्, अरूले नसुनोस्। यो अरू कसैले मेरो साइलीको नाम लिएको म सुन्न सक्दिनँ बाबु, मलाई 104 ज्वरो आउँछ बाबु। त्यति बजाउन मिल्दैन भने बजाउनुहोस्, तर राति 12 बजी सबै सुतेपछि बजाउनुहोस् न, त्यति गर्दा कस्तो होला?
अब म गएर सल्लाह गर्छु नि त बुवा एकचोटि।
ल सल्लाह गरेर त्यति गरिदिनु पर्यो बाबु।
हस् बुवा,
बाबु अब बाबुको त्यो दौतरी त कहाँ गएको छ कहाँ गएको छ मैले भेट्दिनँ। भात खाने बेला चाहिँ तपाईँको मिलाएर टुप्लुक्कै आइपुग्छ। भुन्टी आएछ भने त्यो रेडियो नेपालमा काम गर्ने बाबु आउनु भएको थियो भन्नु होला है त।
आएको थियो भन्नु, म लाग्छु बुवा।
ए ल त बाबु, भाग्यमानी भएस्।
हस् बुवा।
ल बाबु।
तरुनी तनेरी।